हामीलाई थाहा छ धरान खानेपानी मुख्य स्रोत। अहिले यहाँ खानेपानीको मुहानहरूमा विभिन्न मानवीय गतिविधिहरू र व्यक्तिको घर पल्ला जनावरको चरीचरणको कारणले गर्दाखेरि यो मुहानहरूमा प्रदूषण पनि बढ्दै गएको अवस्था छ। र हामी नगरपालिकाले पनि अब मुहान संरक्षण कार्यक्रमहरू हामी गर्दैछौँ र कुन कुन क्षेत्रमा मानवीय गतिविधि बन्द गर्ने, जनावरको गतिविधि बन्द गर्ने भन्ने सन्दर्भमा हामी प्लानिङ गर्दैछौँ। र यो सँगसँगै जलाधार क्षेत्रमा अब हरियाली प्रवर्धन गर्ने, खाली सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गर्ने कार्यक्रमहरू हामीले तय गर्दैछौँ। आज सिम्बोलिक रूपमा सबै संस्थाहरूलाई आग्रह गरेर हामीले केही बिरुवाहरू वृक्षारोपण गर्दैछौँ र अर्को आर्थिक वर्षमा हामीले अब प्लान गरेर नगरपालिकाले सार्वजनिक जग्गाहरू संरक्षण गर्नेछ घेराबेरा गरेर। त्यो घेराबेरा गरेको जग्गामा यहाँनिर सङ्घ संस्थाहरू Jaycees Nepal, Rotary Club, Lions Club जस्ता संस्थाहरूले चाहिँ जिम्मा लिनुपर्ने हुनसक्छ। त्यहाँनिर रोपेर मात्र भएन, हुर्काउनसम्मको जिम्मा तपाईँ लिनुभयो भने पनि मात्रै वृक्षारोपण गरेको अर्थ रहनेछ भन्ने खालको कुराहरू पछि हामी तपाईँहरूसँग छलफल गरिनेछौँ। र यहाँलाई जानकारी नै छ, हाम्रो मेयर साहबबाट पनि एउटा आह्वान भएको छ कि जलाधार क्षेत्रमा वृक्षारोपण कार्यक्रमहरूलाई अगाडि बढाउन आह्वान गर्नुभएको छ। यो अब अर्को वर्ष हामीले चाहिँ जलाधार क्षेत्रमा व्यापक वृक्षारोपण गर्ने छौँ र कतिपय खोलाका सार्वजनिक जग्गाहरू पनि धेरै छन्, ती जग्गाहरू पनि संरक्षण गरेर त्यस्ता ठाउँहरूमा त्यस्ता खोलालाई कोरिडोर बनाउने हिसाबले पनि हामी काम गरिनेछौँ। र अब हाम्रो आजको कार्यक्रम भनेको थोरै समयको हुनेछ। हामी यो यतापट्टिको बाटो प्रयोग गर्छौँ, पश्चिमतिरको बाटो प्रयोग गर्छौँ, खोलाको बाटो प्रयोग गर्दैनौँ। र खोला भनेको हाम्रो खानेपानीको मुहान क्षेत्र हो, त्यहाँ प्लास्टिक जन्य चिजहरू हामीले नलगाउँ। हुनसक्छ सबैजना ल्याउनु भएको छ भने सिङ्गल युज प्लास्टिक बन्द यहीँ छोडौँ, मल्टिपल युज प्लास्टिक बोतलहरू प्रयोग गर्नु छ भने त्यो लिएर जाउँ, अरू प्लास्टिकहरूलाई हामी यहीँ छोडेर जाउँ है त। अब एकछिनपछि उपमेयरज्यू आउँदै हुनुहुन्छ, उहाँ आइसके यहाँबाट म आउँछु। अब केही यो सन्दर्भमा यो वातावरण दिवसको आज यो अन्तिम दिन हो, यो सन्दर्भमा र आगामी हाम्रो यो वातावरण सम्बन्धी कार्यक्रमहरू, सरसफाइ सम्बन्धी कार्यक्रम, एउटा मैले गल्ती गरेको छु, आज नेपालको सरसफाइ सप्ताहको अन्तिम दिन पनि हो। 22देखि 28 गतेसम्म राष्ट्र रूपमा राष्ट्रले एउटा केन्द्र लेभलले चाहिँ सरसफाइ सप्ताह मनाइरहेको थियो, त्यो उहाँहरूले केन्द्र समापन हुँदैछ र यो पनि आज हामी समापन गर्दैछौँ वातावरण दिवसको अवसरमा। यो अवसर पारेर चाहिँ अब मेयर साहबबाट केही आफ्ना दुई शब्द राख्नु हार्दिक अनुरोध चाहन्छु।
उपस्थित सबैलाई स्वागत तथा अभिवादन, नमस्कार। अब हामीले यो वातावरण दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज भने हाम्रो चाहिँ वृक्षारोपणको कार्यक्रम छ र यो कार्यक्रमलाई आयोजन गरिदिनु हुने धरान जेसिस विशेष गरी र हाम्रा चाहिँ कोअर्डिनेट गरिदिने हाम्रो चाहिँ वातावरण शाखा लगायत सम्पूर्ण सङ्घ संस्था र पत्रकार साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अब हामीले यो जलाधार क्षेत्र सीमाङ्कनको चुनौती हामी कहाँ छ अहिले यतिखेर, यसलाई पहिला हामीले राम्रोसँग सीमाङ्कन गर्नुपर्नेछ। जलाधार भनिदिएको छ अनि यो सबैजना के अरे तपाईँको छैन यो भेग चाहिँ सबै जलाधार अब हो भनेर सरकारले पनि एक खालको चाहिँ रोक्का गरिदिएको अवस्था पनि छ। अनि त्यसलाई चाहिँ अब निजी जग्गाहरू परेको अब यो जिरो पोइन्टसम्मै झन्डै रोक्का भएको अवस्था रहेछ। अनि एउटा चाहिँ तपाईँको सङ्घर्ष समिति जस्तै पनि बनाउनु भएको रहेछ साथीभाइहरूले, अस्ति भर्खर आइराख्नु भएको थियो। अनि त्यसले गर्दाखेरि हामी कहाँ एउटा चुनौती के चाहिँ छ भन्दाखेरि अब यो जलाधार क्षेत्र कति चाहिँ हो त भनेर चाहिँ हामीले सीमाङ्कन गर्नुपर्ने चुनौती छ। यसको बारेमा म सर्वपक्षीय भेलाहरू राखेर अगाडि बढ्ने सोच विचार गरिरहेको छु र यसलाई चाहिँ सीमाङ्कन गरिसकेपछि होइन कति चाहिँ हाम्रो जलाधार हो त भन्ने तपाईँको यकिन गरिसकेपछि चाहिँ ती जलाधार क्षेत्रमा चाहिँ हामीले कोही मान्छेको प्रवेश, कोही तपाईँको चाहिँ रेस्टुरेन्ट अथवा चाहिँ यो पार्कहरू बनाउने यी कुराहरूमा चाहिँ हामीले पूर्णतः रोक लगाउनेछौँ। त्यस पछाडि मात्रै हामीले चाहिँ नि हाम्रो जलाधारलाई बचाउन सकिन्छ भन्ने मेरो विचार छ। अनि अब आजको जुन छ यो चाहिँ वृक्षारोपण कार्यक्रम, यो अत्यन्तै सुन्दर कार्यक्रम हो। वृक्ष छैन भने, बिरुवा छैन भने हाम्रो प्राणी, हुन त बिरुवा पनि प्राणी हो, भन्नुको मतलब जीव जन्तुको चाहिँ जीवन सम्भव छैन। अब यो हाम्रो जलाधारमा विभिन्न खालका चाहिँ गतिविधिहरू भइरहेका छन्। नुहाउनु जाने, पिकनिक खान जाने, लुगा धुन आउने, अब घरमा पानी छैन गरोस् कि भन्ने पनि होला। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो खालको गतिविधिलाई पनि म चाहिँ नगर्दिनँ। धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो जलाधार क्षेत्रलाई हामीले चाहिँ ढुङ्गा उठाउने क्षेत्र पनि होइन यो। अब यो विषयमा अलिकति केही पनि छ, तर त्यो यहाँ नभनौँ। अब यो प्राकृतिक खोलाको एउटा बनोट हुँदो रहेछ, त्यो बनोटमा चाहिँ डोजर ट्र्याक्टर छिरेपछि चाहिँ त्यसले एक खालको भाइब्रेसन ल्याउँदो रहेछ। त्यो भाइब्रेसनको कारणले चाहिँ पानी चाहिँ सबै त्यो छिद्रबाट भित्र छिर्दो रहेछ कि। यहाँ चाहिँ पानी छ, अलिक तलतिर किन छैन त भन्दा तलतिर हामीले ट्र्याक्टर चलायौँ नि, त्यसले गर्दा नभएको है। प्राकृतिक बनोट त्यो बिग्रियो नि त, त्यसले गर्दा नभएको, नत्र यो पानी सबै बगेर तल तपाईँको चाहिँ नि होइन नडासम्म पनि पुग्न सक्थ्यो होला। त्यसो भएको कारणले गर्दाखेरि जलाधार क्षेत्रमा एक्सकाभेटर चलाउने, डोजर चलाउने, चाहिँ नि ट्रक ट्रिपर चलाउने कामहरू त बिल्कुलै हामीले रोक्नुपर्छ। यो विषयमा मैले एउटा गतिलो अडान पनि लिएर चाहिँ नि हाम्रो छलफल त्यो खालको चाहिँ भइरहेको छ र यसरी जलाधार क्षेत्रलाई हामीले रोक्नुपर्छ। वृक्षारोपण गरौँ है। र जलाधार क्षेत्रमा जे जति निर्माण कार्यहरू हुन्छ त्यो चाहिँ मान्छेले नै बोकेर लानुपर्ने रहेछ, मैले देखेको छु क्या। अब जस्तै यो जलाधार क्षेत्रमा केही बनाउनु पर्यो भने है, हामीले ट्रिपरबाट अथवा डोजरबाट ल्याइयो भने चाहिँ त्यसैले पानी चाहिँ तल तपाईँको चाहिँ नि त्यो भाइब्रेसनले छिर्दो रहेछ, अनि त्यहाँदेखि तल पानी कहाँ जान्छ जान्छ थाहा हुन्न। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ नि हामीले प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। र आजको यो वृक्षारोपण कार्यक्रम को आयोजना गर्ने विशेष गरी जेएसएस लगायतको सबैलाई म धन्यवाद दिन चाहन्छु। नगरपालिकाको तर्फबाट पनि हामी चाहिँ नि वृक्ष रोप्ने हाम्रो चाहिँ नि हुन्छ, तर अलिकति पानी नपरेको कारणले गर्दाखेरि वा रोपेको कुरा भरे मरिपाल्छ कि भन्ने हाम्रो पिर हो। तर अब बिस्तारै त्यस्तो नहोला। हामी सबैले म चाहिँ भन्छु यो बिरुवा रोप्दाखेरि होइन, हाम्रो परिवारको दिवङ्गत जो हुनुभएको छ नि होइन, बाबा के अरे बाजे बोजू आमा बाबा, उहाँहरूको नाम लिएर हामीले रोपौँ है, जस्तो मलाई चाहिँ लागेको छ है आज चाहिँ क्या होइन, ताकि त्यो बिरुवामाथि हाम्रो चाहिँ नि के हो त भन्दाखेरि छ कि छैन त भनेर भोलि गोडमेल गर्न पनि आउने खालको चाहिँ एउटा भावनात्मक टच रहोस् क्या, ए बिरुवा रोपेँ आएँ भन्ने होइन, त्यो नाम सम्झेर रोपौँ। म चाहिँ त्यो पनि भन्न चाहन्छु। आजको वृक्षारोपण चाहिँ त्यसरी जाओस् है। हामीले हाम्रो परिवारको प्रियजन गुमाएका छौँ होला, हाम्रो अभिभावक, उहाँहरूलाई सम्झेर उहाँहरूको नाममा आजको वृक्षारोपण चाहिँ हामीले गरौँ, म यो चाहन्छु। र यो खालको कार्यक्रम आउँदा दिनहरूमा पनि आयोजना गरिदिनु होला। सरसफाइको अभियान चलाउनु खोजिराखेको छु मैले, तर अहिले भर्खर भानुचोकमा हेरेको डस्टबिनको के अरे बिरुवा ऊ पर फालिदिएको छ होइन। अनि यसरी चाहिँ नि स्क्याटर, अलिकति स्क्याटर भन्नाले जस ठाउँ ठाउँमा म्यानेज गरेर राखेको थियौँ, सबै डस्टबिन चाहिँ एक ठाउँमा खटारिदिएको छ। अब त्यो कसले गरेको हो होइन, त्यो पत्ता लगाउनु। यो खालको चाहिँ नगरिदिनु होला। म धरानवासी दाजुभाइ दिदी भनेर त्यो भन्न चाहन्छु होइन। नगर प्रमुख एक्लैले झाडु लिएर सफा गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि अस्ति भर्खर हाम्रो मेगा ब्याङ्कले दिनुभएको डस्टबिन त्यसरी चाहिँ अलिकति राम्रो तरिकाले प्रयोग भएको मैले देखिनँ, आज भर्खर आउँदैछ त्यतैबाट। त्यस्तो छ। त्यसले गर्दाखेरि हामी आफै पनि सचिनुपर्छ। यहाँहरू सबैलाई यो सम्पूर्ण कुराको लागि धन्यवाद भन्न चाहन्छु।
हामी अब लाग्छौँ।
सबैजनाले बिरुवा लिएर गइदिनु होला, यहाँ बिरुवा छ।
उसको के भन्छ?
हामी जाँदैछौँ।
रहेछ आउनु त छैन।
बिरुवा रोप्नुपर्छ।
काट्नै पऱ्यो भने पनि विष्णु पादुकामा सयवटा हुर्किएको हुनु पऱ्यो, अनि मात्रै काट्नु पर्छ।
तपाईँ पछि देशको नेतृत्व गर्ने मान्छे कहाँ स्ट्यामिना छैन भन्नुभएको?
तपाईँको बिरुवा
भयो भएन भन्ने ध्यान हाम्रो जाँदैन कि।
हो, त्यही भएर मैले अघि एउटा टेक्निक प्रयोग गरेँ क्या, आफ्नो होइन घरका सदस्यहरू जो बित्नु भएको छ नि उहाँहरूको नाममा रोप्नुपर्छ क्या, होइन, उहाँहरूलाई सम्झेर रोप्नुपर्छ, ताकि हामी चाहिँ नि एउटा त्यो भावनात्मक टच पनि रहन्छ नि त।
हजुर,
मैले भन्न खोजेको त्यो है।
र त्यसलाई चाहिँ स्याहार अलिक गर्ने
स्याहार सुसार। अब मैले यो मेरो बाबाको नाममा रोपेपछि यो बिरुवा के हुँदैछ भनेर भोलि हेर्न आउँछु त नि, हेर्नुहोस् होइन, बिरुवा मात्रै रोपियो काम गरियो भन्यो भने चाहिँ मान्छे आउँदैन हेर्नु। त्यसले गर्दाखेरि त्यसरी पनि जाउँ कि भन्ने मलाई लागेको हो।
त्यो खालको अभियान चाहिन्छ।
चाहिन्छ त्यसले इमोसनल्ली हामीले टच गरी बोन्ड हुनु पऱ्यो कि, इमोसनल बोन्ड, यो बिरुवासँग इमोसनल बोन्ड हुनु पऱ्यो नि त यिनीहरू होइन, नत्र रोपेँ आएँ भन्ने किसिमको हुन्छ। त्यसले गर्दा
त्यही त, यही क्षेत्रमा योभन्दा अगाडि पनि धेरै पटक रोपिएको थियो कि, अनि तर त्यो बिरुवा उम्रियो उम्रिएन होइन, त्यसमा हो त्यो कसैले वास्तै गर्दैन नि त।
हजुर हो। र यो एक खालको यो अब यो छ नि, यो प्रजातिको यो अब झार भन्नुपर्छ होइन, झारभन्दा अलिक माथि यो चाहिँ के अरे होइन,
वनमा र
बनमारा, यो पनि हामीले चाहिँ नि यसले गर्दा हुर्किन नदिएको जस्तो पनि लाग्छ मलाई चाहिँ यो माथि चाहिँ होइन। अनि यो पनि हटाउनु चाहिँ पर्छ मैले देख्दा नि, यो त यत्रै हो नि त, सानो त जाँदैन, तर सबभन्दा धेरै स्पेस चाहिँ यस्तैले लिइराखेको हुन्छ कि लोड मेरको साथै।
बिरुवा चाहिँ कुन प्रजातिको रोप्नु हुनुहुँदो रहेछ? भन्नु पर्यो कि छैन, मन परी हो कि?
अब यो बिरुवाको बारेमा मलाई त्यति थाहा छैन।
होइन, बिरुवा सतीसाल, जामुन
यो यो चाहिँ जामुन भन्ने आयो होइन,
सरी,
यो जामुन भन्ने आयो।
जामुन भनेको पछि काठको लागि एकदम यो संरक्षित सूचीको हो यो सतीसाल भनेको चाहिँ।
कुन चाहिँ 60 साल भन्ने कुन चाहिँ छ? ए
त्यसमा चाहिँ विजय साल पनि सोर्सिङ गरेर गर्न सकिन्छ।
त्यो 60 साल हो सर।
विजय सालको टोपी बिक्दो रहेछ 5-7 हजार रुपियाँ हो, साइटिसमा परेको। रक्तचन्दन हामी हुर्काइरहेछौँ। श्रीखण्ड जङ्गल बनाएको छौँ हो,
हो, त्यस्तो चिज अलिकति हो, त्यो खालको कुराहरू चाहिँ हामीले गर्छौँ।
श्रीखण्डको जङ्गल छ बनिसकेको छ।
सर चाहिँ के वन कार्यालयबाट हो उहाँ?
त्यसरी नै दुईवटा झोला। हजुर, म प्राविधिक हो, प्राविधिक हो, वन विभागसँग पनि समन्वय गरेर काम गर्दैछु म।
हजुर, वन कार्यालय। ए हजुर, ए
उहाँबाट चाहिँ प्राविधिक कुराहरू लिन चाहिँ
म इन्जिनियर हो, 2002 सालमा पास आउट भएको, 20 वर्ष मात्रै भएको छ इन्जिनियर भएको।
हजुर, ए
हाम्रो अगाडि साथीहरू कहाँदेखि रोक्नुपर्ने रहेछ, यो के छ हाम्रो प्लान के छ?
अनि पहिला गणेश खतिवडा भनेर
जय धरान, धरानको जय होस्।
मेरो छेउमा रहौँ, तिम्रो मेरो भोलि पर्सि यहाँ रहौँ। यो रोप्दा चाहिँ नि प्लास्टिक नच्यातौँ कि, यसरी गऱ्यो भने यो सरक्क आउँछ, यो प्लास्टिक एकै ठाउँमा राखौँ कि यो काम लाग्न सक्छ फेरि। यसरी हो नि त, एकै ठाउँमा सेफली बरु त्यही अनुसारले दिने यो प्लास्टिक।
यो साइडतिर चाहिँ रोप्नु पर्थ्यो, यो खै के सबै अब यो अनि सबै यहीँ रोप्ने, यो त होइन।
धेरै बाक्लोमा त नरोप्नु होला। यो कति मिटर फरक छ? को अलिकति छैन?
धेरै बाक्लो हुन्छ
यस्ता किसिमका बिरुवा त बाक्लोमा
खोइ अल्छीहरू भेट भएछ।
यस्ता किसिमका बिरुवा त ठाउँ ठाउँमा खनेछन्।
यहीँको यहीँ त्यो मकै जस्तो भएछ यो त।
यो त कति कति मिटरको फरकमा हुँदो रहेछ? एउटा वृक्षारोपण 5 मिटर।
प्लास्टिक च्यात्नु पर्दैन, यसो निकाल्नु भने सरक्क निक्लिन्छ।
अन्त एउटा पाल छोडेर अर्कोमा रोप्दा हुन्छ? एउटा पाल छोडेर अर्कोमा रोप्दा हुन्छ होला। मेयरज्यूसँग
के उ गर्ने हो?
निशान, तिमी र म यता आऊ।
यसको चाहिँ काम छैन क्या यो वनमारा। यसले अब ब्रिकेट बनाउन काम लाग्छ भन्छ।
त्यसलाई प्लास्टिक क्याप्चर गर्नुपर्छ है सबैले।
माथि मात्रै रोपेर के बाँच्ला र हो अनि?
कुन चाहिँ प्लान्ट? ए
हेलो, मलाई हालौँ त, ए खाली छ नि।
अलिकति उता आउँदैछ अर्को फोहोर।
भाइको नाम पनि मल हो।
मलवाला भाइ।
यस्तोमा त ऊ हुन्छ क्या त, जान्छ।
मल जल हालौँ अब।
सुमनजी
सुमनजी त्यता नछेलौँ न।
ए त्यो चाहिँ हो नि। ए ल
ल मैले लाएँ ल।
आफ्नो पिपिरको नाम सोचेर नआउनु पऱ्यो।
यो चाहिँ पछि ठुलो हुन्छ।
दाजु, अलिकति माथिबाट पनि लाऊँ न।
मेयरज्यू यता पनि हेरिदिनुहोस् त एकचोटि। ल ओहो मेयरज्यू।
हजुर हेर्दैछु, हेर्नुहोस्।
मेयर सुकमालज्यूले यहाँ बिरुवा रोपिसक्नु भएको छ।
त्यो घाँस होस्, मल बन्छ, हुन्छ। सबै ढुङ्गा बालेर झन्
यो माटो रहेछ है, यो त बालुवामा रोपे जस्तो भयो। यहाँ त पुरै
यसलाई पनि कतै अब ठ्याक्कै यो
मुनिबाट निस्किन्छ, मुनिबाट तान्नु निस्किन्छ।
यो नयाँमा धेरै मल्चिङ गर्नु हुँदैन, किन प्रकाश छिर्नुपर्छ कि।
खै अर्को दुईवटा छ अझै।
अलिक पर लगेर खानु पऱ्यो मान्छे, पर लगेर खानु पऱ्यो।
यसो गरेर सपोर्ट दिनु कि भनेर भन्छु मैले। पर्दैन नि, हावाले हल्लाउँछु भन्ने कुरो भयो कि मलाई।
सम्झना, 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 कसको बाँच्छ कसको बाँच्दैन भन्ने कुरा पनि भयो। दिपक दाई हो त, हेर्नु पर्यो नि त हामीले। दिपक दाई
कतिवटा रोपिसक्नु भयो?
दुईटा।
अलिकति पहिरो नियन्त्रण बिरुवाहरू पनि बाँस जस्ता प्रजातिको बिरुवा पनि हामीले रोप्ने काम गरेका छौँ।
यसलाई अब सप्रेसन गर्न चाहिँ के
अब हामी भोलि नै यसलाई यो घेराबेरा गर्ने प्लान गर्दैछौँ। अब एक दुई दिनभित्रमा घेराबेरा गरेर यसलाई संरक्षणको कार्यक्रम हामी तयार तुरन्त ल्याउँदैछौँ हामी। धन्यवाद।
माटो हाल्नुहोस्, माटो हाल्नुहोस् न दुईजनाले। ल माटो हाल्नुहोस्। दुईटाले टु ह्यान्डले लानु, टु ह्यान्ड, टु ह्यान्ड।
अब दाजु बुझ्नुभयो नि, पहिला घेराबारा गर्ने अनि मात्रै भएन अरे।
होइन हो, घेराबारा पनि ल यता हेर्नुहोस् त।
अब अर्कोपल्ट चाहिँ घेराबाराबाट गर्नु गरौँ है।
राम्रो ल ओके।
मैले भनेको त यहाँ होइन र, यस्तो नियम।
आज विश्व वातावरण दिवसको अवसरमा धरान उपमहानगरपालिकाको आयोजनामा यस हाम्रो धरानमै बासीले खाइरहेको खानेपानीको मुहानमाथि यो खर्दुमाथि चाहिँ अहिले हामी वृक्षारोपण गर्न आएका छौँ र एक प्रकारले वृक्षारोपण गर्न वातावरणीय हिसाबले पनि राम्रो पनि हो, साथै यसले जलस्रोतको मुख्य एउटा स्रोत पनि मानिन्छ वृक्षारोपण। त्यसैले आज हामी धरानवासी लगायत नगरपालिकाका कर्मचारीहरू सम्पूर्ण यहाँ वृक्षारोपणको लागि आएका छौँ र वृक्षारोपणमा आज हामीले विभिन्न थरीका बोट बिरुवाहरू ल्याएका छौँ, जस्तै किच्ची, क्यामुना लगायतका अन्य विभिन्न बिरुवाहरू देखिरहेका छौँ। यहाँ साथीभाइले रोपिराख्नु भएको छ र हाम्रो आदरणीय नगर प्रमुखज्यू हर्क साम्पाङज्यू र उपप्रमुखज्यू श्री आइन्द्र विक्रमज्यू पनि यस वृक्षारोपण कार्यक्रममा आउनुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट। र यस्तै यस्तै कार्यक्रमहरू हामीले आगामी दिनहरू पनि गर्दै लानुपर्छ र सम्पूर्ण धरानवासीहरूलाई वृक्षारोपण गर्नुको साथसाथै यसको संरक्षणमा पनि ध्यान दिन पुर्याउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
20,000को बोरा खै अलिकति त्यो भएपछि कति लाइक आउला त होइन त।
यो मल हो नि, म ल्याइदिइहाल्छु ल।
ए कसको मल आफ्नै? ए
ठिक छ त?
यो त फोटो खिच्ने बनाएको।
ल
सर
होइन, यहाँ आउँछ उहाँ रोपेको
माया गर्ने हाम्रो मेयर, उहाँहरू एकदमै मित जतिकै साथी हो, पहिलादेखि घनिष्ठ साथी पनि हुनुहुन्छ।
यहाँ मेरोमा हामी भनेको चाहिँ एक हल गोरु हो क्या है, एक हल गोरु होइन, धरानमा बाँझो छ, त्यो बाँझो चिर्नुपर्ने।
नानी नानी जाऊ, यहाँ बस्नु जानु, यहाँ अलिकति ल, यहाँ हाम्रो नानी पनि छ ल, त्यहाँ गएर बस्नु ल, ल साइडमा बस्नु ल।
यस्तो साइडमा बस्नु ल, ए ल ल ल। अनि तपाईँले नवीनजीलाई कल गरिदिनु।
इन्दिरा दिदी, इन्दिरा दिदी,
मिटिङमा टाइम दिनु पर्यो भन्दै थियो कि कुरा त मेरो भयो कि
आउनु। ब्याम्बो मैले मात्रै ल्याएँ भनेको त अरूले पनि ल्याएका रहेछ नि त। तर मैले ब्याम्बो चाहिँ बुद्ध ब्याम्बो हुन्छ नि, गाँठे गाँठो हुने त्यो खालको ल्याएको थिएँ।
हजुर हजुर,
बाँस त नि अब ल्याउने काम मात्रै भयो त।
के बनायो
अर्को ठुलो खोइ त, ठुलो
ठुलो माथि छ।
ठुलो खन्नेले भए अलिक, अनि यो त अलिक मजाले रोप्नुपर्छ।
हो त, यति डुबाउनुपर्छ। त्यो कस्तो हो?
अर्को ठुलो लिएर आउँछु ल। ठुलो पनि माग्छ।
ए हुन्छ हौ, यसले नै फोटो रोशन भाइले राम्रो खिच्नु हुँदो रहेछ नि त, भिडियोहरू राम्रो बनाएर खिच्नुहुन्छ।
खाने त परेको कत्रो बनाउनुपर्छ? ठुलो ठुलो होला नि।
अझै गहिरो बनाउनु अलिकति। मल पनि छ होला पछाडि पखाउनु ल।
पानी हाल्नु चाहिँ कसले को जान्छ होला हौ माथि?
हप्तामा एकचोटि आउने। मल पनि यो बोक्नु भएको थियो।
मल पनि हाल्नु
मल पनि बोक्नु भएको थियो यता।
ढुङ्गा निकाल्नै सकिनँ यहाँ।
यतिले हुँदैन ल्याउनु त।
बिल्कुल हामी रोपेको चाहिँ फोटो नखिच्नु भयो रोशन भाइले बिल्कुल। अनि यहाँ चाहिँ यस्तो भएन नि त।
हामी यहाँ छौँ दिदी, हामी खिचिरहेछौँ फोटो नै, भिडियो भइरहेछ।
पछि हेर्नु आउनुपर्छ ल। हाम्रो यो कोही निस्किनु भयो हेर्नु है, पछि मरेको हुन्छ कि हुँदैन।
हेर्नु? होइन, आउनुपर्छ नि दिदी, हेर्नु मात्रै भनेको त हुँदैन नि।
बेला बेला
मल कहाँ कसले बोकेको छ ल्याइदिनुहोस् न।
यो फराकिलो मात्रै भयो कि अलिकति गहिरो बनाउनु न।
अझै ठुलो ठुलो कोसँग छ ठुलो?
अँ, फराकिलो मात्रै भयो। मल बोक्नु भएको छ त पर, बोकेर लानु भएको थियो अघि नै।
ढुङ्गा निस्केन कि?
नगर पऱ्यो।
त्यत्तिकै रोपिदियो हौ खनेर बल्ल बल्ल।
ठुलो कोदालो भए चाहिँ हुन्थ्यो, यो अलिक मजाले रोप्नु मरिजान्छ।
कस्तो ढुङ्गा रहेछ नि
यो त ठुलो बोट।
दिदी, गीत बन्द गर्नु ल, अहिले फेरि कपिराइट लाग्छ।
कति भयो यहाँ?
ठुलो कोदालो र मल।
छैन, मल छैन, मल यतिमा राख्नु। मल अहिले हुन्छ, उहीँ माथि लगाइसक्यो।
मल सकेको?
मल त सक्यो नि, के कहाँ ल्याउँछ मल?
के हाल्नु?
ए ल, माथि माथि कहीँ पानी भएन, पानी चाहिँ यहाँ भएछ है त ल।
त्यो प्लास्टिक निकाल, प्लास्टिक निकाल।
कोही छिर्नु भयो भने पानी हालिदिनु है।
र त होइन, आउँदाखेरि छिर्छौँ नि हामी। हजुर, हो त, राख राख, अलिक उतापट्टि राख न, भयो, राख राख, अब हो त्यो।
ढुङ्गा कत्रो छ नि त यहाँ।
हो त्यहाँनिर हो, त्यो चाहिँ राख।
त्यो त एक भित्र हाल्नु।
हो त्यहाँ ल, माटो लगा।
बाँच्नुहुन्छ मासु है, धेरै फल फलाउनु होला।
सिधा सिधा बनाउनु।
यति नगर्नु न, अलिक माटो लाउनुपर्छ।
किन लाउनुपर्छ? अनि पो लाउने त माटो, म ल्याउँछु त। यहाँ माटो मिलाउनु वरिपरि म अझै पानी ल्याउँछु।
अलिक मलवाला माटो लाउनु पाए हुन्थ्यो।
मलिलो माटो त्योभन्दा पनि अलिकति घाँसहरू हुन्छ नि, सुकेको भन्दा घाँसहरू चाहिँ हाल्नु न। घाँस, हरियो घाँसहरू उखालेर हाल्नु न। हरियो त्यो यस्तो यस्तो सानसानो घाँस हुन्छ नि, यो सानसानो घाँस चाहिँ ठिकै छ, यो सानसानो घाँस हुन्छ नि यस्तो यस्तो, त्यस्तो।
रिठा।
पलायो भने अब माटो
माटो हो, वरिपरिको माटो चाहिँ हाल न। यसलाई सिधा बनाउनु, बाङ्गो नबनाउनु। हो त्यो, हो त्यो ढुङ्गो लाउनु त्यो।
ढुङ्गा त है हाम्रो पनि।
हजुर, दुईजनाको याद गरौँ। अब म यता हिँड्दै गर्छु, थाहा पाएँ।
हेरिदिनुहोस् ल।
ल।
बाख्राले आएर त खाँदैन होला।
अब यो बाख्रा नचलाउने भन्ने कुरा छ लु, हात धुवा दुईजना पखाला।
एकछिन एकछिन, भएको छैन ए।
माटो अझै हाल्नुपर्छ।
माटो अलिक कम भयो।
कम भएको छ।
नगर्नु अब, भयो, 500 दिनु।
ए।
माटो चाहिँ हाल्नुपर्छ।
ढुङ्गा पनि राखिदिनु।
पानी हालिदिएको।
हाल्नु।
मलाई यहाँ एउटा फोटो हालिदिनु ल।
यता हेर्नु त।
फोटोभन्दा भिडियोमा राम्रो आइरहेछ। भरे फेसबुक गरिहाल्यो क्या लास्टमा एउटा फोटो रोपेर।
अरे वाह।
के आयो?